सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष तहमा नयाँ अन्तर्विरोध देखा परेको छ। पार्टी एकतालाई अन्तिम टुङ्गो लगाउन गठन गरिएको कार्यदलमा मुखरित बनेको यो अन्तर्विरोधले शीर्ष तह अर्थात् सचिवालयमा समेत प्रभाव पारेको छ। अन्तर्विरोध समाधानका लागि बिहिबार सचिवालय र कार्यदलको संयुक्त बैठक बोलाइएको थियो। तर बैठकमा साङ्गठनिक एकताबारे गृहकार्य गर्न गठित कार्यदलको म्याद थप गर्ने नगर्नेबारे विवाद भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदल विघटन गर्ने प्रस्ताव राखेका छन् भने बहुमत सदस्य त्यसको विपक्षमा छन्। सचिवालय र कार्यदल सदस्यहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकमा प्रधानमन्त्री ओलीसँगै ईश्वर पोखरेल कार्यदल विघटन गर्ने पक्षमा उभिएका छन्। आजको बैठकमा कार्यदलबारे सहमति जुट्न नसकेपछि भोलि फेरि छलफल हुने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। त्यसो त स्थायी समितिले गठन गरेको 9 सदस्यीय कार्यदलले आफ्ना लागि थप एक हप्ताको समय मागेको छ। बिहिबार कार्यदलका सदस्य सहित बसेको सचिवालय बैठकमा बोल्ने कार्यदलका सदस्यहरूले थप समय मागेका हुन्। कार्यदलका बहुमत सदस्यहरूले आफूहरूले काम गर्न नसकेको भन्दा पनि आफूहरूलाई काम गर्न नदिइएको बताएका थिए। अहिले नेकपामा कार्यदल सम्बन्धी चर्केको विवादको अन्तर्यमा पार्टी एकता प्रक्रियालाई स्थायी कमिटीले टुङ्गो लगाउने कि अधिकारको केन्द्रीकरण गर्ने भन्ने रहस्यले काम गरिरहेको जानकारहरू बताउँछन्। नेकपाभित्र केपी ओली समूहले पार्टी एकता टुङ्ग्याउने विषयमा अनिच्छा देखाउन थालेको र एकतालाई टार्ने काम गरिरहेको आरोप गैर संस्थापन पक्षले लगाएको छ। पछिल्लो समय अध्यक्ष प्रचण्ड समेत केपी ओलीबाट टाढिन थालेपछि ओली समूहले एकता प्रक्रियालाई लम्ब्याउने रणनीति बनाएको केही नेताको दाबी छ। आफू अल्पमतमा पर्न थालेपछि केपी ओली र उनी निकटका नेताहरूले पार्टी एकता प्रक्रियालाई टार्न खोजिरहेको गुनासो संस्थापन इतरका नेताहरूले गर्न थालेका छन्। तर नेकपाको संस्थापन पक्ष अर्थात् केपी ओली पक्षले भने पार्टी एकता टार्न खोजेको भन्ने अर्को पक्षको आरोप सही नभएको बताएको छ। प्रधानमन्त्री ओलीकै अग्रसरतामा पार्टी एकता यहाँसम्म आएकाले ओली पक्षले एकता टार्न खोजेको आरोप लगाउन नमिल्ने संस्थापन पक्षको भनाइ छ। यद्यपि नेकपाका नेताहरू बीच कुरा नमिलेकै कारण पार्टी एकता प्रक्रिया टुङ्गोमा पुग्न नसकेको विषय भने कसैसँग छिपेको छैन। गत जेठमा एकीकरण भए पनि नेकपामा हालसम्म केन्द्रीय सचिवालय, केन्द्रीय कमिटी, स्थायी कमिटी र प्रदेश कमिटी मात्रै बनेका छन्। पोलिट ब्युरो र केन्द्रीय विभाग समेत बन्न सकेका छैनन्। त्यसैगरी जिल्ला र त्योभन्दा तल्लो स्तरका कमिटी पनि बनेका छैनन्। अधिकांश भ्रातृ सङ्गठनको समेत एकता हुन नसक्दा ती सङ्गठनले पनि प्रभावकारी काम गर्न सकेका छैनन्।